राखिदियो भने चाहिँ हुन्छ। राखिदियो।
Welcome back to my new video guys. अनि आज चाहिँ हामी यो बुढानीलकण्ठ मन्दिर आएको छौँ। अनि यहाँनिर चाहिँ अहिले भर्खर मन्दिरको सुरुवात गर्नु लागेको छ। अब माथि गएर चाहिँ हामी धेरै दामी दामी ठाउँहरू र सुरुमा खाजा नै खानुपर्ने छ, धेरै दामी दामी ठाउँहरू। र अलिकति म योभन्दा एक वर्ष अगाडि नै आइसकेको थिएँ यहाँनिर चाहिँ, तर फेरि एक वर्ष जति नै भयो होला पछाडि आएको छु। जस्ट हेरौँ के के बदलेको रहेछ र त्यति बेलासम्म। अहिले चाहिँ है हाम्रो नानाले चाहिँ यहाँनिर टिका लाउनु हुने रे। हामी चाहिँ अब यहाँबाट माथि हिँड्दै हिँड्दै सिँढी चढ्दै चढ्दै माथितिर जानुपर्ने हुन्छ। नानाले यहाँनिर टिका लाउँदै गर्छ। हामी चाहिँ
घर जानु भएन त।
हेर्न सक्नुहुन्छ अगाडितिरको भ्यू।
भ्लग चाहिँ कोल्याब रे है, यस्तो छ। फेरि के अरे भाइरल भ्लगर होइन हामी।
2,60,000 सब्सक्राइबर भएको र 2,16,000 सब्सक्राइबर भएको मान्छे।
स्कुटीले पनि तानेन छ है साथीहरू, त्यस्तो उकालो छ यहाँ चाहिँ, हेर्नु सक्नुहुन्छ।
यहाँनिर चाहिँ हल्का थाक्नु भएको कारणले काँक्रा खानु रोकिनु भएको छ।
हल्का होइन, धेरै।
कस्तो अनुभव भइरहेछ माथि आउँदासम्म?
मान्छे मलाई हेर्दै छक्कै परिरहेको।
त्यति साह्रो पनि आफूलाई।
आजको आउटफिट चुज बाई घैटेडन।
Thank you तारिफ गरेको। फाइनल गाइज, फाइनल हामी के अरे के मन्दिर नामै बिर्सिन्छु के अरे?
विजय स्तूप ए जामचेन।
यो ठाउँको नाम के? यो ठाउँको नाम के अरे? अघि हामी के भनेर आएको थियौँ? के गाडी चढेर आएको?
बुढा नीलकण्ठ।
नारायण थान माथि आइसकेको छौँ गाइस, नारायण थानको मन्दिरमा देख्न सक्नुहुन्छ। यहाँ म 1 इयर्स अगाडि पनि आइसकेको थिएँ, तर फेरि पनि आइसकेको छु। दाइ 9 वर्ष अगाडि आउनु भएको थियो र 9 वर्ष पछाडि आउनु भएको छ अहिले ब्याक। तपाईँ आर्मी जाउँ ल, माथितिर जानुपर्ने हुन्छ गाइस। अहिले मेरो क्यामराम्यानले पक्रिँदैन क्यामेरा, त्यहाँदेखि केही छैन, म आफ्नो हिसाबले आफ्नो हातले गर्ने छु। कसले जित्यो?
जितिहाल्छ नि कति हजारको म त अगाडिबाट।
कम गाइस, अब माथि गएर हामी माथि भ्यू हेर्नुपर्ने हुन्छ, सबै भ्यू तपाईँहरूलाई देखाउँछु म। क्यामराम्यानले अहिले मेरो फाइनली क्यामेरासँग ल माथि छिटो आउनु पर्ने हुन्छ। फास्ट।
क्यामेराम्यान सानो, त्यही माथि उकालो।
यस्तो रहेछ। के को मन्दिर? त्यो बुद्ध मन्दिर होइन नि, बुद्ध त्यो माथिको के को मन्दिर हो? होइन होइन guys, I don't know, no idea. अहिले हामी यताको फुलबारीतिर जानु।
आइज यहाँदेखि मेरो भिडियो बनाइदिए।
टक्कसँगले गाइस, अहिले हामी चाहिँ यो माथिल्लो हिस्सा घुमेर पनि अब यहाँबाट चाहिँ तलतिर निक्लिनु पर्ने हुन्छ। यहाँनिर माथिको भित्र तपाईँहरूले देखिसक्नुभयो होला कस्तो छ, एकदम दामी छ। भिडियो सिडियो पनि गरिसक्यौँ हामीले है, फोटोसोटो हजुरहरूलाई ल। हाम्रा खेलकुद गर्ने जग्गा चाहिँ यो रहेको छ गाइस। यहाँदेखि तलतिर हामी खेलकुद गर्न सक्छौँ। अनि यो नानाले मलाई धेरै नै फोटो खिचाइसकेको छ आज।
यो पनि पोज दिएर बसिरहेको छु।
Wow, so nice. अनि यहाँ माथिदेखिको भ्यू चाहिँ यस्तो रहेको छ है। अनि पानी परेर अलिअलि छिटाइरहेको थियो, त्यस्तो धेरै परेन, सायद ठुलो पर्छ जस्तो लागिरहेको थियो तर परेन। त्यो एकदमै राम्रो कुरा हो हाम्रो लागि। खेल्नै नखेल्ने नाना अब, हाँ? ओ तेरी। खेल्ने प्रवेशतिर चाहिँ हामी छिरिसक्यौँ गाइस। लु।
बेहोस भयो भने चाहिँ फेरि।
ब्याङ्कको खाताहरू के के सबै भनिरहेको।
ल ल ल।
म यता।
नर्मल हो, नर्मल।
त्यो हामीबाट दुई तिनचोटि खेल्ने बानी भएर होला।
सिम्पल। अनि उयसमा चढ्नु जानुपर्छ।
म त लुते लुते छु, खतरा टाइम।
सुसु गरेर आएको होला के अरे?
होइन नि।
यसको नाम चाहिँ रकेट रे है, रकेट।
म उता हेरेको हेरेको छु त।
कस्तो भयो नि, भन्नु पनि बिर्सिसकेँ। आँखा झिमिक मालगाई भन्यो एकैछिनमा के भयो भयो। कति टाढो गएर?
त्यो माथिसम्म पुग्यो नि त्यो उयसकोसम्म।
यहाँनिर राखिदियो भने चाहिँ हुन्छ सर। राखिदियो।
1, 2, 3 को भन्नु।
पल्टाएर हो।
Okay, ready, 1, 2, 3, go. हात छोड्दै हुन्छ, अब हात छोड्दै हुन्छ।
हात छोड अरे भाइ।
फोन टेक लगाऊ।
हेर्न पो मजा आउँदो रहेछ खेल्नु भन्दा त।
उही तल झर्दा त मा आमा।
मजा आयो। के भयो भएन एकैछिनमा।
गाइस, मैले चाहिँ अहिले भर्खरै यो खेलेको एकदमै मजा आयो। सुरुमा त लास्ट डर लागिरहेको थियो, डर कहाँ भाग्यो भाग्यो। नाना एकचोटि म त गएँ, म तिनचोटि पुगेँ माथि, थाहा छ कि तिनचोटि पुगेँ म माथि। उही माथि पुगेर झर्दा त आम्मामा कहाँदेखि झऱ्यो। माथि जाँदा त केही नहुने रहेछ के, तल आउँदाखेरि त आम्मामा। फर्स्टचोटि है एक्लै त यो त के मजा हुन्छ र, यो उयो खेल्नु पर्ला ट्विन।
ट्विन खेल्ने?
अँ, त्यो भने त्यो माथि चढ्नु त्यो के मजा आउँछ होला र।
भाइ चाहिँ यहाँ माथि गइसकेको छ साथीहरू, बेल्टहरू लाउँदैछ। अब ढोका खोल्यो है ढोका।
मलाई पो डर लाग्यो अघि हेर्दाखेरि चाहिँ।
नर्मल हो, नर्मल।
यो माथिको खेलेको होइन गाइस, त्यो रकेटको भन्दा अलिअलि मात्रै डर लाग्यो, त्यस्तो त डर लागेन, तर अलिअलि डर चाहिँ लाग्यो। जस्ट सुट हेर्न सक्नुहुन्छ। एक दुईवटा फन मात्रै गरेको त्यो रकेट खेलेपछि अरू त खासै डर नलाग्ने रहेछ। सुरुमा यो खेलेको त लास्ट डर लाग्थ्यो होला। फाइनल गाइज, हामी चाहिँ त्यहाँ सबै कुरा खेलिसकेर पनि हामी चाहिँ अहिले यता बाहिर आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी तल तल अरू ठाउँतिर जानुपर्ने हुन्छ है। ल त्यही गाइज।